Hello everyone, welcome back to 100 Day Python Challenge. So यो 100 डेको पाइथन च्यालेन्ज आज हामी डे 38 मा पुगिसकेका छ। सो हामीले डे 37 मा हेरेका थियौँ, एब्स्ट्राक्सन भनेको के हो हेरेका थियौँ, थ्योरी हेरेका थियौँ भने। सो आज हामी यसको युज गरेर हामी एउटा प्रोजेक्ट बनाउनेछौँ, जुन चाहिँ सबै डाउटहरू सबै क्लियर गर्नको लागि आज हामी प्रोजेक्ट बनाउँदैछौँ। हामीले डे 37 मा यसको थ्योरी मात्रै हेरेका थियौँ, यो भनेको चाहिँ के हो, यसको क्लास हेरेको हो, एबिसी मोडुल हेरेका थियौँ, अनि यसको एडभान्टेजहरू हेरेका थियौँ, यसको क्लासहरू हेरेका थियौँ है। सो यो भनेको चाहिँ के हो भनेर हामीले डिटेलमा डे 37 मा हेरेका थियौँ। सो आज हामी के गर्नेछौँ भन्दा यो सबै युज गरेर हामी एउटा मिनी प्रोजेक्ट बनाउनेछौँ, ताकि के होस्, हाम्रो जति पनि डाउट छ, जति पनि अन्डरस्ट्यान्डिङ छैन, त्यो सबै हाम्रो क्लियर होस् भनेर आज हामी एउटा प्रोजेक्ट बनाउनेछौँ है। सो आज यो क्लास अन्तिम हुनसक्छ हाम्रो ओओपीको, त्यसपछि हाम्रो फुल सबै मिलाएर एउटा प्रोजेक्ट ल्याउनेछौँ। सो हाम्रो डे 40सम्म चाहिँ ओओपी फिनिस हुनेछ, त्यसपछि हामी प्रोजेक्ट गर्नेछौँ, के छुट्या भए त्यो पनि हेर्नेछौँ। सो त्यसैले आज चाहिँ हामी प्रोजेक्ट गर्नतिर लागिहाल्यौँ। त्यसको लागि म एउटा नयाँ फाइल बनाइहाल्छु, डे 38 इन्टर हानिदिइहाल्छु म। फर्स्टमा म तपाईँहरूलाई एउटा प्रोजेक्टको टपिक दिइहाल्छु। आजको प्रोजेक्टको टपिक हो है, के हो प्रोजेक्टको topic? Smart vehicle system, smart vehicle control system है, स्मार्ट भेहिकल कन्ट्रोल सिस्टम। ल, यसको आज हामी डिटेलमा एउटा प्रोजेक्ट बनाउनेछौँ। सबैभन्दा पहिला यो प्रोजेक्टको नाम मैले लेखिसकेको छ, के हो? स्मार्ट भेहिकल कन्ट्रोल सिस्टम है। यो प्रोजेक्ट मार्फत हामीले के के सिक्नेछौँ फर्स्टमा म तपाईँहरूलाई त्यो भन्छु। फर्स्टमा हामीले प्रोजेक्ट मार्फत के सिक्नेछौँ भन्दा यसको बेस क्लास सिक्नेछौँ है। के सिक्नेछौँ? यसको बेस क्लासहरू सिक्नेछौँ, जुन चाहिँ मैले हिजो नै भनिसकेको छु अलिअलि, तर डिटेलमा आज सिक्नेछौँ हामी है। बेस क्लास सिक्नेछौँ अनि के गर्नेछौँ, यसको मेथड सिक्नेछौँ, एब्स्ट्राक्टको मेथड सिक्नेछौँ हामी है। त्यसपछि के एबिसी मोडुल, जुन चाहिँ मैले हिजो अलिअलि भनेको थिएँ, एबिसी मोडुल सिक्छौँ। त्यसपछि हाम्रो कार सिस्टम सिक्छौँ, कारको सिस्टम के हुन्छ भित्र, अनि बाइक सिस्टम पनि सिक्छौँ, जे होस् इन्जिनहरूको जे होस् सबै सिस्टमहरू सिक्नेछौँ। अनि हामीले के सिक्नेछौँ लास्टमा, इलेक्ट्रिकल भेहिकल सिस्टम सिक्नेछौँ भने, अनि यसको रियल लाइफ इक्जाम्पलहरू पनि यसको डिटेलमा हामी आज सिक्नेछौँ है। सिम्पल के हो आज सिक्ने, हामी यो यति कुराहरू सिक्नेछौँ यो प्रोजेक्ट मार्फत। त्यसैले यो प्रोजेक्ट एकदम इम्पोर्टेन्ट हुन जान्छ, किनकि सबै कन्सेप्ट योभित्र लुकेको छ। सो आजको प्रोजेक्ट के छ भन्दा एकदम प्र्याक्टिकल छ, किनकि हामी दैनिक प्रयोग गर्ने भेहिकल सिस्टमलाई के गर्नेछौँ आज हामी कोडिङमा चाहिँ कन्भर्ट गर्नेछौँ। त्यसैले आजको प्रोजेक्ट अलिकति प्र्याक्टिकल छ, रियल लाइफ इक्जाम्पल सम्बन्धी पनि धेरै इम्पोर्टेन्ट छ यो। सो त्यसैले हामीले बुझ्न पनि एकदम सजिलो हुन्छ, किनकि हामी धेरै गरेर आएको यो प्रोजेक्ट, यस्तो कामहरू धेरै गरेर आएको, तर कोडिङमा चाहिँ गरेको थिएन, किनकि टोटल के हो भन्दा यो कार चलाउने सिस्टम हो नि त। सो त्यसैले आज हामी एकदम प्र्याक्टिकल छ यो प्रोजेक्ट चाहिँ। सो अब यो बुझ्नुभन्दा पहिला तपाईँहरूलाई म एउटा सानो स्टोरी सुनाउन चाहन्छु, किनकि सबै डाउटहरू क्लियर होस् भन्नको लागि। यो भेहिकल सिस्टम भनेको के हो होइन, स्मार्ट भेहिकल सिस्टम त लेखेँ, यो भनेको के हो भन्नुभन्दा अगाडि तपाईँहरूलाई म एउटा सानो कथा सुनाउन चाहन्छु, स्टोरी है। सो तपाईँहरू इमेजिन गर्नुहोस्, अब तपाईँ कार चलाउनुहुन्छ, तपाईँ एउटा ड्राइभर हो, कार चलाउनुहुन्छ, तपाईँलाई थाहा छ स्टेरिङ घुमाउने, त्यो अगाडिको ह्यान्डल हुन्छ नि, ह्यान्डल घुमाउने अनि ब्रेक थिच्ने है, इन्जिन स्टार्ट गर्ने, यो कुरा तपाईँहरूलाई थाहा छ। एउटा जस्तो सुकै ड्राइभरलाई पनि यति कुरा चाहिँ थाहा हुन्छ है। इमेजिन गर्नुहोस् तपाईँलाई नै थाहा छ अहिले तपाईँलाई, तर त्यो भित्रको कुराहरू थाहा नहुन सक्छ, के के कुराहरू थाहा नहुन सक्छ, भित्र कुराहरू के के भन्दा इन्जिन कसरी काम गर्छ भित्र कुराहरू होइन, अनि पछि हाम्रो कसरी मुभ हुन्छ भित्रको पिस्टन, अनि इन्टरनल मेकानिजमहरू कसरी काम गर्छन्, कसरी वर्किङ मेकानिजम गर्छन् भित्रको सानसानो पार्टहरू, त्यो तपाईँहरूलाई थाहा नहुन सक्छ। यो कन्सेप्ट के हो मैले हिजो नै भनिसकेको थिएँ, एब्स्ट्राक्सन हो। यसले चाहिँ अनावश्यक कुराहरूलाई भित्र लुकाइदिन्छ अनि आवश्यक जे जे नर्मल कुराहरू हुन्छन् त्यसलाई मात्र देखाइदिन्छ है। सो यो कन्सेप्ट के को कन्सेप्ट हो? एब्स्ट्राक्सनको कन्सेप्ट हो, मैले हिजो नै भनिसकेको छ। सो अब हामीले यो बुझिसकेपछि अब युजरलाई कस्तो कुरा मात्र थाहा हुन्छ, आवश्यक कुरा मात्र के थाहा हुन्छ युजरलाई थाहा हुन्छ, भित्रको कम्प्लेक्सिबिलिटी चाहिँ के हुँदैन, थाहा हुँदैन है, अलिकति इम्पोर्टेन्ट कामहरू भित्रको थाहा हुँदैन। सो अब हामी ढिलो नगरी आजको प्रोजेक्टको कोडमा गइहाल्छौँ। तपाईँहरूलाई म लाइन टु लाइन बुझाउनेछु, ढुक्क हुनुहोस् है, कोड लाइन टु लाइन बुझाउनेछु है। त्यसैले मजाले ढुक्क हुनुहोस्। सो फर्स्टमा म तपाईँहरूलाई अब लेखिहाल्छु, स्टार्ट कोड हामी स्टार्ट गरिहाल्छौँ किनकि भिडियो लामो हुनसक्छ। फर्स्टमा मैले फ्रम एबिसी किन बनाएको सब भन्छु म। एबिसी मोडल बनाउँदैछु अहिले यो किनकि चाहिन्छ एबिसी, एउटा इम्पोर्ट एबिसी अनि यो चाहिँ हामी तल्लोमा जान्छ एब्स्ट्र्याक्ट मेथड। यो के बनाएको हामीले सिम्पल हामीले एउटा मेथड बनाएको जुन चाहिँ मैले माथि भनिसकेको छ, मेथड पनि युज गर्छु भनेको थिएँ मैले। सो अब यो चाहिँ माथिको त एउटा फाइल ऊ भइहाल्यो। अब चाहिँ म मेन आउँछ कोडिङ हाम्रो। फर्स्टमा म तपाईँलाई लेखिहाल्छु एउटा क्लास। ल यसलाई म तपाईँहरूलाई उसमा गरिहाल्छु, ल कमेन्टमा गरिहाल्छु। यो हामी क्लास बनाउँदैछौँ। अब एब्स्ट्र्याक्ट मैले हिजो नै भनिसकेको छु यो के हो भनेर। फर्स्टमा क्लास बनाउन के को बनाउन लाग्छ, हामी भेहिकल क्लास बनाउँछौँ। क्लास भन्ने के मैले पहिल्यै भनिसकेको छ, एउटा के हो ब्लु प्रिन्ट हो। के को बनाउन लाग्छौँ अहिले हामीले भेहिकलको क्लास बनाउन लाग्छौँ। भेहिकलभित्र प्यारामिटर के दिन्छौँ हामी एबिसी, एबिसी यो फाइल एउटा म लाइन टु लाइन तपाईँहरूलाई पछि भन्ने छु होइन, ढुक्क हुनुहोस्। अहिले एबिसी एउटा प्यारामिटर दियो। सो अब यो के दियो भन्दा अब हेर्नुहोस् है, म के दिँदैछु, ल इन्टर हानिदिन्छु म किनकि आइसकेको छ अलरेडी नै। सो अब के एउटा फङ्सन बनाउनु पऱ्यो, इन्टर हानिदिने, डेफ फङ्सन बनाउने अनि के स्टार्ट, अब के गरिरहेको छु म है एकछिन है, स्टार्ट इन्जिन। ल स्टार्ट म के गरिरहेको छु, इन्जिन स्टार्ट गरिरहेको छु। यो सेल्फको काम के हो मैले पहिल्यै भनिसकेको छु, त्यो अगाडि हेरेर आउनुहोस्। स्टार्ट इन्जिन गऱ्यो। अहिले चाहिँ के कन्डिसन देखाउने काम गर्छ अरू के होइन, पास है, इन्जिन स्टार्ट गरेर पास भयो। यति यसले के गर्यो एउटा कन्डिसन मात्रै देखाउने काम गर्छ। पछि म तपाईँहरूलाई फिक्स भन्छु। हामीले के युज गरिरहेको छौँ थाहा छ अहिले यसमा मैले क्लास युज गरेँ, एब्स्ट्र्याक्ट भन्ने प्यारेन्ट क्लास युज गरेँ। अब के गरिरहेको छु, कार क्लास युज गर्दैछौँ, जुन चाहिँ हामीले केमा हेरिसकेका थियौँ, इन्क्याप्सुलेसनमा होइन के अरे इनहेरिटेन्समा हेरेका थियौँ हामीले। दुईवटा क्लास हुन्थ्यो, प्यारेन्ट्सको क्लास चाहिँ चाइल्डले सब क्लास चाहिँ आफूले जति पनि प्रपर्टी छ उसले चाहिँ युज गर्न मिल्थ्यो है। क्लास अर्को क्लास बनाउँछु, अब के को क्लास बनाउँछु, माथिको सेम हो। अब के को बनाउँछु हामी, मैले माथि भेहिकलको बनाएछु, अब के को क्लास क्रिएट गर्छु, कारको है। कारको हामीले अब्जेक्ट क्रिएट गर्न के को मात्र मिल्छ, मैले पहिल्यै भनेको थिएँ के को मात्र मिल्छ अब्जेक्ट क्रिएट गर्न। हामीले अब्जेक्ट क्रिएट गर्न मिल्ने भनेको के को, चाइल्ड क्लासको मात्र हो। प्यारेन्ट क्लासको अब्जेक्ट क्रिएट गर्न हामीले कहिले पनि मिल्दैन। एउटा सी आयो, ल भेहिकल किन मिलेन, भेहिकल ठिक छ त ल है। सो त्यही हो माथिको। अब फङ्सन बनाउनेहरूको डेप बनाइहाल्ने। म के को माथिको स्टार्ट इन्जिन गरिरहेको छु। सो केही पनि डिफ्रेन्ट हुँदैन यसमा, के मात्रै डिफ्रेन्ट हुन्छ, मात्र अब्जेक्ट मात्र डिफ्रेन्ट, के अरे यसको क्लास मात्र डिफ्रेन्ट हुन्छ। इन्जिन है, इन्जिन स्टार्ट स्टार्ट इन्जिन भयो है। सो स्टार्ट इन्जिन अनि प्यारामिटर सेल्फ सक्यो यसको काम पनि ल। सो प्रिन्ट हानिदिन्छौँ हामी, प्रिन्ट हानिदिने के, ल प्रिन्ट हानिदिन्छौँ कार इन्जिन स्टार्ट लेखौँ ल। ल कार इन्जिन स्टार्ट सक्यो यसको काम पनि है। सो अब मैले कारको पनि आइसकेको छ। अब केमा आउँछु म, बाइककोमा आउँछु है। कार क्लास भयो, क्लास क्लास भएर चाहिँ माथि सरी यसको लागि के यो कार क्लास हो। अब के को बाइक क्लासमा आउँछु म, बाइक क्लास म मार्कडाउनमा दिइहाल्छु। ल बाइक क्लासमा पनि सेम माथिको यो क्लास लेख्छौँ, यो कसको अब्जेक्ट हो, बाइक लेख्छौँ। मेन कसको प्यारेन्ट हो, यो कसको प्यारेन्ट हो, यो कसको चाइल्ड हो, भेहिकलको यो माथिको लेख्ने होइन, भेहिकल नै हो, मेन त भेहिकल नै हो। अब इन्टर हानिदिने, फेरि माथि कन्सेप्ट लाउने, डेफ हान्छु। अब डेफ डिफाइन गरेको स्टार्ट इन्जिन भइहाल्यो, भित्र के हुने भयो सेल्फ माथिको सेम है। के स्टार्ट इन्जिन यसलाई म मिक्स हानिदिन्छु, सेल्फ भयो, डेफ पछि डेफ स्टार्ट इन्जिन सेल्फ भइहाल्यो। सो प्रिन्ट हानिदिन्छु कि म, ल प्रिन्ट हानिदिन्छु। अब चाहिँ माथिको ठाउँमा चाहिँ यसको ठाउँमा चाहिँ के राखिदिन्छु, बाइक राखिदिन्छु। अनि सेम हो, कन्ट्रोल सी कन्ट्रोल भी, यसको ठाउँमा चाहिँ बाइक, ल बाइक सक्को। हामीले क्लास बाइकको पनि सकिसक्यौँ। सो अब लास्टमा हुन्छ हाम्रो एउटा इलेक्ट्रिकल भेहिकल सिस्टम भनेको थिएँ मैले अघि, त्यसको क्लास बनाउँछु। फर्स्टमा म लेखिहाल्छु यसको के हो, इलेक्ट्रिकल भेहिकल क्लास, यसको क्लास बनाउँछु मैले पहिला भनेको थिएँ है। सो इलेक्ट्रिकल भेहिकल क्लास, यसको क्लासमा पनि सेम त्यही हो, माथिको कन्सेप्ट हो। क्लास क्रिएट गर्छौँ, के को बनाउँछौँ अब हामी अहिले बनाउन लाग्छौँ इलेक्ट्रिकल भेहिकल, भेहिकल, इलेक्ट्रिकल भेहिकल पछि आइसक्यो, यसको नै हो यो पनि चाइल्ड है। सेम माथिको यो। अब फङ्सन युज गर्ने डेफ के क्लास स्टार्ट गर्छ, स्टार्ट इन सेम माथिको यो सबै चिज। यसलाई चाहिँ म रिड हानिदिन्छु बरु, ल इन्टर हानिदिन्छु। अब के प्रिन्ट हानिदिने, अरू के काम छ र यसको, प्रिन्ट हानिदिने के लेख्छु भित्र म। अब माथिकै कन्सेप्ट सब माथिकै हो, तर electrical vehicle electrical vehicle electrical vehicle C छुट्यो फेरि, ल इलेक्ट्रिकल भेहिकल, ल इलेक्ट्रिकल के भयो भेहिकल है, इलेक्ट्रिकल भेहिकल अन गर्छौँ, सक्यो यसको काम पनि। सो यसको काम पनि सक्यो। सो लास्टमा अब्जेक्ट क्रिएट गर्छौँ। मैले पहिल्यै भनिसकेको थिएँ अब्जेक्ट के को मात्र क्रिएट हुन्छ, इन्क्याप्सुलेसनमा पढाएको थियो हामीले, के इनहेरिटेन्समा पढाएको थियो, के पढाएको थियो हामीले, अब्जेक्ट के को मात्र क्रिएट हुन्छ, चाइल्ड क्लासको मात्र प्रिन्ट हुन्छ, पहिल्यै भनेको थिएँ है। सो अब यसलाई म क्रिएट हानिदिन्छु। फर्स्टमा कारको के हानिदिन्छु, कार इक्वल टु के भयो, कार प्यारामिटर नो होइन, कार पछि के बाइकको बनाउनु त हामीले, बाइक इक्वल टु के बाइक नो प्यारामिटर, सक्यो यसको काम पनि है। सो इभी भनेको के हो, इलेक्ट्रिकल भेहिकल होइन, आइसक्यो होइन, यसको पनि नो, सक्यो। हामीले अब्जेक्ट तिनवटा अब्जेक्ट क्रिएट गऱ्यौँ। अब के गर्छौँ हामीले, एउटा चिज गर्छौँ जसको नाम हो मेथड कल, जुन मैले अघि भनेको थिएँ। यो कन्सेप्ट एकदम बवाल छ। यसलाई केही नगर्ने, कार डिस्प्ले जस्तै हो, कार डट स्टार्ट इन्जिन हानिदिने, सक्यो यसको काम, फङ्सन प्यारामिटर दिइहाल्ने। सेकेन्डमा पनि के हो, मैले कारको गरेँ बाइकको गरेँ, same bike dot start engine, सक्यो। ल यसको काम पनि सक्यो। अनि लास्टमा के छ मेरो, इभी छ, इभीलाई डट के गर्ने, इभी स्टार्ट इन्जिन, सक्यो यसको काम पनि। सो यो हो हाम्रो आजको एउटा प्रोजेक्ट। तपाईँहरूलाई म डिटेलमा लाइन टु लाइन भन्छु यो के के गरे भनेर, त्यसपछि म रन गरेर देखाउँछु। फर्स्टमा मैले from ABC import ABC abstract method लेखेको छ। यो लाइनले के बताउँछ भन्दा यो मोडुल इम्पोर्ट गर्छ यसले चाहिँ है। एबिसी भन्दा के हो, एब्स्ट्र्याक्ट बेस क्लास हो है। एब्स्ट्र्याक्ट मेथड बनाएको छ मैले, यो एउटा मेथड बनाएको जुन चाहिँ प्रयोग गरेर हामीले धेरै कन्सेप्ट युज गर्न सक्छौँ है। सो क्लास बनाएँ मैले, त्यसपछि भेहिकल एउटा अब्स्ट्र्याक्ट क्लास बनाएँ है। त्यसमा डाइरेक्ट मैले पहिल्यै भनिसकेको छ, डे 37मा भनेको छ, यसमा डाइरेक्ट अब्जेक्ट बनाउन मिल्दैन, यो के एउटा ब्लु प्रिन्ट मात्र हो केवल है। मैले at the rate abstract method लेखेको छ, यो के एउटा मेथड हो जुन चाहिँ के गर्छ, यसले रोल मात्र बनाउने काम गर्छ, यसले रोल बनाउने मात्र काम गर्छ, मैले पहिल्यै भनिसकेको छ है। मैले स्टार्ट इन्जिन मेथड यो त हुनै पऱ्यो होइन, भेहिकलमा त यो त हुनै पऱ्यो स्टार्ट इन्जिन मेथड भने। अनि मैले कारको बनाइदिएँ, सेम कारको बनाइदिएँ, कारको भेहिकल इनहेरिट गरेँ है। त्यसपछि स्टार्ट इन्जिन यो इम्प्लिमेन्टेसन गरेको यहाँनिर है, कारले चाहिँ के गर्यो इम्प्लिमेन्टेसन गरेको अरू के होइन। अनि प्रिन्ट गरिदिएँ सक्यो। अनि बाइकको पनि त्यही हो, स्टार्ट इन्जिन गरियो। अनि स्टार्ट यसले चाहिँ के गर्छ, रन गर्दाखेरि के गर्छ यसले, कार चाहिँ स्टार्ट हुने मेसेज देखाउँछ युजरलाई। सो बाइकको बनाइदिएँ, बाइकको पनि त्यही हो, इनहेरिट गरेँ मैले केलाई, भेहिकललाई इनहेरिट गरेँ, किनकि भेहिकलकै हो नि त यो त है। सो त्यसपछि प्रिन्ट हानिदिएँ, प्रिन्ट हानिदिएँ के गर्छ, बाइकको बिहेभियर फरक देखाउँछ त्यो कारको भन्दा। मैले त्यसपछि इभी भनेको इलेक्ट्रिकल भेहिकल है, यसको पनि त्यही काम गरेँ माथि। इलेक्ट्रिकल भेहिकल पनि एउटा के हो, भेहिकललाई नै इनहेरिट गर्छ, किनकि माथि यसको हो नि त सबै चिज त भेहिकललाई इनहेरिट गर्यो। अनि यसले प्रिन्ट हान्ने इलेक्ट्रिकल भेहिकलमा के हुन्छ, फ्युल इन्जिन हुँदैन, त्यसैले के गर्यो ब्याट्री पावर युज गर्नुपर्छ। ब्याट्री पावर युज गरिसकेपछि यसको आउटपुट कति के हुने भयो, अरूभन्दा के हुने भयो, फरक आउने भयो है। सो त्यही हो। अनि स्टार्ट कार इन्जिन हानेछ मैले यो मेथड कल गरेको, यो त अब्जेक्ट क्रिएट गरेको सबैलाई थाहा भइसक्यो। अनि मैले मेथड कल गरेको यो स्टार्ट कार बाइक अनि इभी इलेक्ट्रिकल भेहिकल मैले के गरेको कल हानेको। अब यति हो आज प्रोजेक्ट चाहिँ मैले रन गरिदिन्छु ढुक्क तरिकाले, तपाईँहरूले मजाले बुझ्नुहुन्छ। यसको आउटपुट चाहिँ अब आउँछ, हाम्रो आउटपुट निकाल्छौँ हामी। ल म यसलाई रन गर्छु। अब पहिला पाइथन भेरिएबल चुज गर्छौँ। ल अब चाहिँ रन गरिदिन्छु। ल रन भइरहेछ, टाइम लाग्छ थोरै। भेहिकल सिस्टम ल रन टाइम लाग्छ थोरै है। यसलाई म पहिला यत्रो गरिदिन्छु। ल इरर आयो अरे हाम्रो, कहाँ इरर आयो भनेपछि def start engine self line 33मा error आयो अरे। भनेपछि यहाँ कार लेखेको छ, यहाँनिर दुईवटा भयो, एउटा भयो सक्को है। लाइन 33मा भयो। त्यसपछि के लाइन 33 भइसकेपछि लाइन 33मा नै हो, अरू कहीँ छ इरर? ल अरू कहीँ इरर छैन। कहाँ इरर आयो फेरि? कारमा इरर आयो अरे पो है एकचोटि। कारमा इरर कसरी आयो भनेपछि ठिक छ कार पनि हैन, यो कार चाहिँ सी चाहिँ ठुलो हुनुपर्ने रहेछ, ठुलो हुनुपर्छ। फेरि यो कारमा इरर आयो किन? यसलाई म रन हानिदिन्छु, फेरि इरर आइरह। कारको स्पेलिङ पनि ठिक छ है, अरू पनि ठिक छ, तर माथि कारको स्पेलिङ केही मिस्टेक भयो, हेरौँ पहिला। कार सिएआर कार ठिक छ है, कार पनि ठिक छ। यसलाई म ठुलो लेखिदिन्छु एउटा। ल कार ठिक छ सबै त, यसलाई रन हानिदिनु त। फेरि बनाउँछु म यसलाई एउटा कार है, CAR car equal to के कार फङ्सन युज गर्छौँ हामी। ल यसलाई रन हानिदिन्छु म। फेरि इरर आयो भने किन इरर आयो भनेपछि सो हाम्रो इरर चाहिँ यो कारमा रहन्छ, हाम्रो इरर चाहिँ माथि नै रहेछ, स्पेलिङ मिस्टेक भएर रहेछ। START हो नि त स्टार्ट, यहीँ इरर भएर रहेछ। अब चाहिँ हाम्रो हुन्छ है START है, स्पेलिङ मिस्टेक भएर रहेछ, त्यसैले इरर आएको रहेछ। अब चाहिँ हाम्रो रन हुन्छ। ल सानो सानो के अरे मिस्टेक हुन्छ स्पेलिङले। सो हाम्रो आउटपुट आइसकेको छ, car engine started, bike engine started, electrical vehicle power on है। सो यही हो आजको हाम्रो प्रोजेक्ट गाइज। भिडियो लामो भयो गाइज। सो अब चाहिँ नेक्स्ट डे हामी अर्को पावरफुल कन्सेप्ट ल्याएर आउनेछु। आजको भिडियो चाहिँ यति नै है। अब आउटपुट हाम्रो आइसकेको छ, यो हाम्रो रियल एब्स्ट्राक्सन है, यो बुझ्नुभयो होला तपाईँको लागि आजको कन्सेप्ट चाहिँ। आज हामीले के के सिक्यौँ भन्दा यसको पावरफुल कन्सेप्ट सिकेको थियौँ, एब्स्ट्राक्सनको प्र्याक्टिकल सिक्यौँ, एबिसी मोडल सिक्यौँ, अनि क्लास सिक्यौँ, यसको मेथड सिक्यौँ, स्मार्ट भेहिकल कन्ट्रोल सिस्टम यो भन्ने के हो सिक्यौँ, यसको इक्जाम्पल सिक्यौँ। सो अब हामीले केवल थ्योरी मात्र होइन प्र्याक्टिकल इक्जाम्पलमा पनि सिकिसक्यो। अब डे 39मा चाहिँ हामी ओओपीको अर्को पावरफुल कन्सेप्ट ल्याएर आउनेछौँ। सो आजको लागि चाहिँ यति नै, धन्यवाद गाइज।